10 कक्षाको अन्तिम परीक्षा नजिकिँदै थियो। पढाइको चापले गर्दा मन अलि गम्भीर थियो, तर त्यही बेलामा एउटा अनौठो खबरले घरभरिको माहौल नै बदलिएको थियो। पल्लो गाउँकी एउटी केटीसँग काकाको विवाहको कुरा अघि बढेको रहेछ। उनी पहिल्यै देखिएकी थिइन्। केही दिन अघि टिचिङ प्र्याक्टिसको सिलसिलामा हाम्रै कक्षामा पढाउन आएकी थिइन्। त्यो क्षणको झझल्को अझै ताजा छ। गोरी वर्ण, अग्ली हाँसिली, काँधमुनि झरेको कालो लामो कपाल, कम्मर अलिकति छिनिएको, निर्दोष अनुहार र उमेरको त्यो फक्रदो पल। मानौ कसैले कविता कोरेको होस् र त्यो कविता हाम्रो कक्षा कोठामा जिउँदो भएर हिँडिरहेकी होस्। दिन नबित्दै उनी घरमै पाहुना भएर आइन्। काकालाई पनि नाइ भन्नै मुस्किल भयो होला। आखिर स्वर्गकी अप्सरा झरेको जस्तो देखिने त्यो केटीलाई को नकार्न सक्थ्यो र? विवाहको साइत तोकियो। ढोल, मादल, नाचगानले घर रमायो। तर साँचो उज्यालो त काकी भित्रिएपछि मात्र फैलिएको हो। उनी घर पस्दा लाग्थ्यो कुनै देवी झरेकी हुन्। हिजोको अलिक अस्तव्यस्त घर आज शान्त मन्दिर जस्तै लाग्न थाल्यो। एकजना स्त्रीको आत्मीयता, सम्हालिएको व्यवहार र सुगन्धित उपस्थितिले घरको हरेक कुनालाई उज्यालो बनाइदियो। त्यो क्षणदेखि म बुझ्न थालेँ, सृजना, शान्ति र सुन्दरता एउटी सजीव नारीको स्वरूपमा पनि अवतरित हुन सक्दो रहेछ। सबैको जीवन बिस्तारै लयमा फर्किँदै थियो। काकीको आगमनपछि घरमा चहल पहल थियो। बिहान चिया पकाउँदा जस्तो सुगन्धित खुसी छरिएको महसुस हुन्थ्यो। तर त्यो मिठास धेरै दिन टिक्न पाएन। विवाह भएको 4 महिना पनि नबित्दै एक दिन सबथोक अँध्यारो भयो। काका बाइक दुर्घटनामा परेर बित्नुभयो। खबर आयो, उहाँको ज्यान घटनास्थलले गएको छ। त्यो सुन्नासाथ हामी सबै स्तब्ध भयौँ। कोही भुइँमा ढले, कोही बोलीविहीन भए। भान्सामा आगो बलेन, न बिहान न साँझ। जस्तो लाग्थ्यो घरमा मात्र होइन, समयमै शोक चढेको हो। काका गएकै दिनदेखि हाम्रो घरको आर्थिक मेरुदण्ड भाँचियो। बुबाको आय सधैँ जस्तै अस्थायी थियो। कहिले नेताको कृपा, कहिले कुनै ठेकदारको माया। हजुरबा बाह्रमासे तासको अम्बली अनि हजुरआमाको हातमा दिनरात नछोडिने चुरोट। मुक्त, स्वास्थ्य र समृद्ध जीवनको कल्पना अब घरको भित्तामा झुन्डिएको पुरानो फोटो जस्तै भइसकेको थियो, धुलोले ढाकिएको। हामी एकजना असल मान्छे गुमाएका थियौँ, जुन एउटा घर मात्र होइन, हाम्रो अस्तित्व सम्हाल्ने मेरु थियो। काकाको अभावले बुझायो, एक व्यक्तिको मृत्युले कहिलेकाहीँ केवल आँसु होइन, पुस्तै पुस्ताको भविष्य डगमगाउन सक्छ। त्यो दिनदेखि हाम्रो घर केवल इँट पर्खालको संरचना थिएन। त्यो बिना लङ्गरको डुङ्गा जस्तै थियो, जुन आधीमा फसिरहेको थियो, तर तट कहाँ छ भन्ने कसैलाई थाहा थिएन। त्यो रात जीवनको कुनै पुरानो रात जस्तो थिएन। सुत्ने कोसिस गरे, तर निन्द्रा आँखाभन्दा टाढा थियो। मनको कुना कप्चामा कुनै पुरानो भट्टी बलिरहेको थियो। पहिलो पटक मलाई मान्छे हुनुको पीडाले चिर्दै गयो। साँच्चीकै म भन्दा धेरै माया, साथ र सहानुभूति त काकीलाई चाहिएको रहेछ। काका गएका दिनदेखि उनी यो घरको छाया जस्तै बनिरहेकी थिइन्। देखिने तर नछुने, बाँचिरहेकी तर नबाँचे जस्तै। उनमाथि कोहीको दया थिएन, केवल हेला र होचोपनको वर्षा। अनि म त केवल टुलुलुटु हेर्ने एउटा बेकामे साक्षी। राति आकाशतिर हेरेर मनले सोध्यो, कसैलाई देखाउन मलाई यसरी तडपाएर जानेसँग मेरो के नाता थियो र? साँचो भन्ने हो भने केही पनि थिएन। जुन दिन काकी अर्कैसँग भागिन्, त्यही दिन काकी भन्ने सम्बन्धको अन्त्य पनि भयो। नाता टुङ्गियो, सम्झनाहरू टुक्रिए। तर बाँकी म बाँचेँ, एक्लो मोहको खरानी बोकेर। सबैभन्दा अचम्म त के थियो भने म त बेकारमै कपिलप्रति यति धेरै आकर्षित रहेछु। ऊ जसले अन्तत काकीलाई रोज्यो, के थियो उनीमा जुन मसँग थिएन? सोधे बारम्बार मनभित्र। सायद उत्तर पनि थिएन, या त म आफै त्यो उत्तर बन्न सकिनँ। आँखाबाट आँसु बगिरहेको थियो, तर मनभित्रको शून्यता अझ भयावह थियो। मानौ म एउटा हराएको मान्छे थिएँ, जसको कथा कुनैले बुझ्दैन र जसको व्यथा उसैलाई मात्र थाहा हुन्छ। घरको आँगन सधैँ सुनसान लाग्थ्यो, जस्तो त्यहाँ घाम त लाग्थ्यो तर उज्यालो पर्दैनथ्यो। हजुरआमा सधैँ बिरामीको शैयामा पल्टिरहन्थिन्। शरीरभन्दा बढी थकित थिए उनका आँखाहरू। उता हजुरबा गाउँको कुना कप्चा डुल्दै तास र गफमै मग्न। बुबा त झन् राजनीति गर्ने, कहिले नगरतिर, कहिले पार्टीको कार्यक्रममा। चारवटै पर्हारा मध्ये केवल रातभरि उहाँहरू घरमा बस्नुहोला होला, त्यो पनि देहको थकान मेटाउन, मनको संवाद होइन। म त पढ्न त बसेकी थिएँ, तर मन सधैँ भङ्गालोमा। पुल पुलेर हुर्किएको एक्ली छोरी, जसको हातमा किताब त थियो, तर दृष्टि टाढा कतै अल्झिएको थियो अनुत्तरित प्रश्नहरूतिर। काकी बितेपछि एक्लिएकी मेरी काकी, उनी साँच्चीकै नर्क जस्तै जीवन बिताइरहेकी रहेछन् हाम्रो घरमा। बाँच्नुभन्दा सहेर बस्नु कठिन हुँदो रहेछ, त्यो त उनीसँग सिकियो। घरका सबैले उनलाई हेला गर्थे, सुनिने गरी होइन, तर नदेखिने तरिकाले।
अनि म त अझ पीडादायी पात्र थिएँ उनको लागि। केटी भएर पनि उनको पीडामा मलम लगाउन सकिनँ। बरु सानातिना कुरामा झर्किने, चिच्याउने, रिसाउने। कहिलेकाहीँ लाग्थ्यो म उनको चोटमाथि अर्को चोट बनेकी थिएँ। काकी एक्लै काम गर्दथिन्, भान्सादेखि आँगनसम्म, लुगादेखि पाहुनासम्म। अनि म कहिले मोबाइलमा गेम, कहिले अनावश्यक केटाहरूको गफ। जिन्दगीको त्यो अध्याय जसलाई सम्झिँदा आज पनि लाजले शिर झुक्छ। तिनी मात्र एउटी असल पात्र थिइन् हाम्रो घरको नाटकमा, तर हामी सबै दर्शक थियौँ, निर्दयी, मौन र असंवेदनशील। आज सम्झिँदा मनभित्र कता कता पोल्छ। मुटुको कतै गहिरो भागमा काकीको अनुहार अझै टाँसिएको छ, त्यो थकित, निराश, चुपचाप अनुहार। कतिसम्म थिचोमिची गरिएको थियो भने सम्झिँदा साथ शिर नम्रो हुन्छ, आँखामा पानी आउँछ। हजुरआमाको दिनरातको किनकिनिच, आमाको तिखो टोक्सा, बुबा र हजुरबाको बेसहारा हप्की, अनि माइती पक्षबाटको मौन व्यवस्था। एउटी महिलालाई भाँचिनुको लागि यति नै काफी थिएन र? तर ती सबै सहेर पनि उनी चुप थिइन्, चुप भएर पनि बाँचिरहिन्। मानौ सास त लिन्थिन्, तर जीवन त्यागिसकेकी थिइन्। त्यसै बीचमा कहिलेकाहीँ म फर्केर हेर्छु काकाको हुँदा उनको जीवन कस्तो थियो भनेर। कति फरक थियो सबै थोक। काकीको अनुहार त्यतिखेर यति उज्यालो हुन्थ्यो, मानौ बिहानको घाम उनी भित्रैबाट उदाउँथ्यो। सधैँ हाँसिरहन्थिन्। उनी हाँस्दा सिङ्गो घर उज्यालिन्थ्यो। कसैले आँट गरेर पनि केही भन्न सक्दैनथ्यो उनलाई। त्यति बेला आमा र काकी बराबर काम गर्थे, भान्सामा, पाहुनाको स्वागतमा सधैँ व्यस्त। तर फरक के थियो भने काकाको कमाई बुबाको भन्दा धेरै थियो। त्यही कारण हो कि सायद हजुरआमाले समेत आमा भन्दा बढी माया गरे जस्तो लाग्थ्यो काकीलाई। त्यो समय अहिले जस्तो थिएन। काकीको चेहरा फुङ्ग उडेको थिएन, न हेपिएको थियो, न टुटेको थियो। आज सम्झिँदा लाग्छ कति निर्दयी समय रहेछ। एउटा असल मान्छे गयो अनि बाँकी सबै सम्बन्ध पनि सँगै बगाएर लग्यो। जबसम्म काकाको कमाई बुबाको भन्दा माथि थियो, काकीको घरभित्रको स्थान पनि माथि नै थियो। घरभरि हिँड्दा उनको चालमै आत्मविश्वास झल्किन्थ्यो। बुबा र हजुरबा समेत उनीसँग बोलेको बेला आवाजको लय नम्र हुन्थ्यो, शिष्ट र सम्मानले भरिएको। त्यति बेलाको काकी उनी केवल एकजना बुहारी नै होइनन्, सिङ्गो घरको कान्छी दुलही थिइन्, सबैकी प्यारी, सजीव र हाँसिली। तर त्यो दुलहीको सिउँदोबाट सिन्दुर मेटिएको क्षण सबै माया मेटियो, साथ छुट्यो र उनले ओगटेको ठाउँ पनि फुस्स खस्यो। काकाको मृत्युसँगै उनको पहिचान पनि गयो। कान्छी दुलही भन्ने सम्बोधन एकाएक फेरिएर अलक्षिणी, लोग्ने टोकुवा, घर भाँड्ने, नखरमौली, अल्छी जस्ता शब्दमा झर्यो। कसैले केही नसोची बोले, कसैले देखि नदेखी हेपे। त्यो एउटी महिलाको पतनको कथा मात्र होइन, समाजले एउटा बाँचिरहेको आत्मालाई बिस्तारै भासिएको हेर्ने तर चुपचाप रहने चलनको कथा थियो। जब परिवार आफैले टोकसो गर्न थाल्छ, जब मायाले होइन हेला र घृणाले भरिएको नजरले हेरिन्छ, त्यो महिला कसको भरोसामा बाँच्छ त? न त माया बाँकी रहन्छ, न त आश्रय। केवल बाँकी रहन्छ एक गुमनाम जीवन, जुन समाजको एक कुनामा बाँचिरहेको हुन्छ, तर देखिएको हुँदाहुँदै पनि अदृश्य। त्यो अदृश्यताले बनाएको छ हाम्रै घरभित्रको त्रासदी, जुन हामी बुझ्न त सक्दैनौँ तर सहेर बसेको देख्न सक्छौँ। काका घरको कान्छा छोरा, तर जिम्मेवारीमा सबैभन्दा अग्ला। उहाँ सानैदेखि भिन्दै हुनुहुन्थ्यो। कसैले भन्नु जस्तै हुने बिरुवाको पात चिल्लो, त्यो उखान उहाँकै लागि जुरेको थियो। बोलीचालोमा थोरै तर व्यवहारमा गहिरा। मेरो बुबाभन्दा कति गुणा बढी परिपक्व लाग्थ्यो उहाँलाई हेर्दा। जबदेखि सम्झन्छु घरको सारा जिम्मा उहाँकै काँधमा थियो। बुबा त राजनीतिमा होमिनुभयो, उस्तै भाषण, उस्तै नारा अनि उस्तै सपना। राजनीति गर्ने भूत सवार भएपछि उहाँको लागि घर केवल बस्ने ठाउँ रह्यो, बाँच्ने सम्बन्ध होइन। काकाले भने त्यही घरलाई आश्रय बनाएका थिए। हरेक सदस्यको भरोसा, सारा सन्तुलन उहाँकै वरिपरि घुम्थ्यो। हजुरबाको रक्सीको लत बिस्तारै बुबामा सरेको थियो, तर काकामा कहिले पुग्न सकेन। उहाँले आफ्नो सम्पूर्ण शक्ति, शारीरिक, मानसिक, आर्थिक सबै केही घरको सुखको लागि समर्पण गर्नुभयो। आफ्नो खुसीभन्दा अरूको आँसु पुछ्नमा रुचि राख्ने त्यो मान्छे साँच्चीकै असल मान्छेको प्रतिमूर्ति हुनुहुन्थ्यो। उता मेरो बुबा थोरै कमाउँथे, त्यो पनि रक्सी र साथीभाइको रमाइलोमा बग्थ्यो। राजनीति र पदको हावामा उड्दै गर्दा घरको थोरै बाँकी सम्पत्ति पनि पानी जस्तै बगाइदिनु भयो। कहिले पदको लालच, कहिले प्रतिष्ठाको घमण्ड, बिस्तारै घरभित्रको आधार नै डगमगाउन थाल्यो। तर त्यसबीच पनि काका, उहाँ एउटा ढुङ्गा जस्तै अडिग रहनुभयो। अडेस लाग्ने, बिसाउनी बन्ने र सिङ्गो घरलाई सम्हाल्ने। अचम्मको कुरा भयो, एउटी युवती, भर्खरै फुल्दै गरेको कोमल भावनाले भरिएको म, जसको मायाको इसारा उनले बुझेनन्, बुझ्न चाहेनन् कि बुझेर पनि चुप लागे। तर त्यही पुरुष ऊ अर्की बैस ओइलिएकी एक्लो विधवा मेरी काकीलाई हठात स्वीकार्न पुग्यो। किन?
यही प्रश्नले मनलाई बारम्बार खोचिरहन्छ। के ऊ साँच्चै काकीलाई अन्तर्हृदयदेखि माया गर्थ्यो? यदि गर्थ्यो भने ऊ जस्तो विशाल हृदय भएको मान्छे अरू को होला? तर मन यो स्वार्थले भरिएको दुनियाँमा यति सफा प्रेम पत्याउन सक्दैन। यो संसार त शर्तका र सम्बन्धका लेनदेनमा बाँधिएको छ, त्यसमा यत्रो निस्वार्थ भाव कसरी अटायो होला? केही त रहस्य पक्कै छ, र त्यो रहस्य काकी गइसकेपछि अझै गहिरिएको छ। ऊ उनीसँग गयो, छोडेर गयो मलाई, मेरो माया, मेरा प्रश्नहरू, र बाँकी रह्यो सपना। काकी सपनामा आइरहन्छन्, बारम्बार अनौठा अनौठा दृश्यसहित, कहिले मुस्कान बिना, कहिले आँसुमा डुबेको अनुहार लिएर, कहिले सुनसान घरमा एक्लिएकी, कहिले घडीको टिकटिकसँगै टोलाएकी। त्यो सपना सपना मात्र लाग्दैन, कहिलेकाहीँ त लाग्छ काकी अझै मुक्त छैनन्, काकी अझै दुखी रहेकी छन् सपनाभित्र या मेरो मनको कुनामा। तपाईँ बुझ्न सक्नुहुन्छ त कसरी प्रेम, घृणा,
पश्चाताप र आश्चर्य एउटै हृदयमा सँगै अडिन्छन्? काकी पो गइन्, तर म भने त्यही रहस्य, त्यही सपना र त्यही प्रेमको भुमरीमा अझै फसिरहेकी छु, कहिले उत्तर नपाउने प्रश्नहरू बोकेर। त्यो बिहान अलिक फरक थियो। सूर्यको उज्यालो त ढोकाबाट भित्र पसेको थियो, तर मनभित्र अन्धकार बाक्लिँदै गइरहेको थियो। आँखा खुलेको थियो, तर मनमा अज्ञात पीडाको तडप मिसिएको थियो, जस्तो केही हराएको होस् तर के भन्ने नै थाहा नभएको। जीवनमा पहिलो पटक मैले चोट बिनाको दुखाइ अनुभव गरेँ। त्यो पीडा न त रगत बगाउँछ न आँसु, न त त्यसको मलम हुन्छ न औषधि। बरु चोट लागेर आएको दुखाइ त केही हदसम्म सजिलो लाग्थ्यो, त्यो त उपचार गर्न सकिन्छ, रगतसँगै पीडा पनि बगेर जान्छ होला। तर यो पीडा, यो त भित्र कता कता जमेर बस्छ, जसको न सतह देखिन्छ न गहिराई नाप्न सकिन्छ। म कुरा गर्दै थिएँ कपिलको र काकीको। कपिल जसलाई म त केवल सपना सम्झेर मनमा राखेकी थिएँ, तर ऊ त मेरो काकीलाई बोकेर गयो बिना खबर, बिना अनुमति। त्यो एक झिनो आशा कि सायद एक दिन ऊ फर्किएर हेर्ला भन्ने, त्यो पनि अब मरेको छ। अब त साँच्चीकै पक्का भइसकेको छ, काकी र कपिल भागिसकेका छन्। सम्पर्कविहीन भएको पनि महिनौ बितिसक्यो। न काकीको मैतीलाई थाहा छ उनीहरू कहाँ छन्, न हामीलाई। उनीहरू कता गए, कसरी छन्, सुखी छन् कि पश्चातापमा छन्? यी सबै प्रश्नहरू केवल हावामै झुन्डिएका छन्, उत्तरहीन, अव्यक्त। र म केवल त्यो नदेखिने दुखाइको सहयात्री बनेर बसिरहेकी छु, जहाँ सम्झनाहरूले घाउ बल्झ्याउँछन् तर मलम दिने कोही हुँदैन। लाग्थ्यो उनीहरू सहर पसे होलान्, कुनै अन्जान गल्लीको एउटा सानो डेरा, जहाँ बिहान उनीहरू चिया पकाउँछन् अनि जीवनको नयाँ पाना पल्टाउँछन्। सायद व्यापार गर्छन्, कुनै सानो काम। सायद त्यहाँ उनीहरूको विगतका कहाली लाग्दा दिनहरूलाई बिर्सने कोसिस जारी छ। र म उनीहरूलाई सम्झेर रिसाउँदिनँ अब, बरु लाग्छ सही गरे काकीले। एउटी एकल महिलाले पुनर्विवाह गर्नु कुनै पाप होइन, न त लाजको कुरा। बरु त्यसका लागि आँट चाहिन्छ, समाजको हेराइलाई आँखा जुदाएर हेर्ने आँट। म जतिको पढे लेखेको केटीले पनि सुरुमा स्वीकार गर्न गाह्रो माने, तर अब बुझेकी छु समाज बदलिनुपर्छ। विधवा विवाहलाई अपवाद होइन, सामान्य ठान्नुपर्छ। काकी भाग्यमानी रहेछिन्। मैले मन पराएको केटा कपिलले मलाई होइन उनलाई रोज्यो। सिर्फ रोजेन, माया गर्यो। सिर्फ माया होइन, बिहे नै गर्यो। त्यो पनि यस्तो अवस्थामा जहाँ समाजले महिलालाई दोस्रो पटक बाँच्नै नदिने कोसिस गर्छ। कहिलेकाहीँ सोच्न बाध्य हुन्छु, कपिल जस्ता आँटिला र संवेदनशील केटा जो साँच्चै मनले प्रेम गर्छन्, त्यस्ता केटा त हरेक मोडमा कहाँ भेटिन्छ र? महाराज जस्ता देखिने तर आत्माले खोक्रा हुनेहरू धेरै भेटिन्छन्, तर मनले साथ दिने, काँध थमाउने अनि हल्लिएको संसार सम्हाल्ने पुरुष धेरै कम। सायद त्यसैले म उनलाई हारेर पनि रिसाएर होइन, आदरले सम्झिन्छु। काकीले नयाँ जीवन रोजे र मैले नयाँ सोच। त्यो दिनको फोनको झन्कार अचम्मको थियो। मैले सोचेकी थिइनँ कि सायद यसपटक पनि सामान्य कुरा मात्र हुनेछ, काकीको सरल जवाफ, पुरानो समयको सम्झना। तर यो फोनले भने एक नयाँ रहस्यलाई जन्म दिएको थियो। त्यो आवाज, त्यो सन्देश अनि ती शब्दहरू सबै परिवर्तनशील थिए। फोनको स्क्रिनमा लेखिएको थियो, हेल्ले छोरी, काकीको परिचित आवाज जसले सम्झाउँथ्यो पुराना दिनहरू। भन्नुहोस् न, आज कहाँबाट सम्झिनुभयो? विवाहपछिको नयाँ जिन्दगी कस्तो चल्दैछ? तर काकीले जवाफ दिँदै भने, होइन होइन, मैले अर्कै कुरा भन्न खोजेको।
के कुरा भन्नु न? तिनै गहिरा शब्दहरू जसले मेरो मुटु थाम्यो। म बेचिएँ छोरी, म अहिले नर्कमा छु, धेरै बोल्न मिल्दैन, सक्छौ भने मलाई यो नर्कबाट पार लगाइदेऊ। अहिले फोन राखेँ।